हिँडेर चाहिँ मतलब
105 किलोमिटर हिँडेर जानु।
कुन जग्गादेखि चाहिँ 105 किलोमिटर सुल्तानगञ्जदेखि चाहिँ।
सुल्तानगञ्जदेखि। जल।
हुरी आँधी बतासहरूमा, भुवरी र गर्जनहरूमा, तरङ्ग प्रचण्ड चालहरूमा, तुफानी रातहरूमा म मग्न रहन चाहन्छु।
हेलो, गुड मर्निङ सबैजनालाई र फेरि पनि अर्को ब्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु र तपाईँ पनि फिट एन्ड फाइन हुनुहुन्छ भनेको आशाको साथमा आजको ब्लगिङ पनि सुरु गरिसकेको छ साथीहरू। सो त्यसै कारणले गर्दाखेरि साथीहरू, हिजो राति तपाईँले हेरिहाल्नुभयो, पछाडिको ब्लग तपाईँले हेर्नुभएको छ भने एन्ड स्क्रिनमा पनि आइहाल्नेछ। र सालीज्यूको बर्थडे है, मिड नाइट एकदमै 12 बजी राति उठेर मजाले मनाइयो। र कहाँ जानु भने आँटेको भन्दाखेरि चाहिँ आफ्नो ड्युटी फर्किनु आँटेको, सिक्किम छ नि, सो जानु आँटेको। त्यही कारणले गर्दाखेरि साथीभाइहरू, अब बाटोमा के हुनेछ कसो हुनेछ होइन, ट्राभलिङ ब्लग आज हुनेवाला छ, सो तपाईँले नि हेरिदिनु होला। हुन्छ साथीहरू, अब बाटोमा भेट्नेछौँ है त। लु साथीहरू, म चाहिँ गाडीमा चढिसकेको छु। सो अब यहाँबाट चाहिँ निक्लिसकेको छु है त, टोटोमा चढेर। गाईहरू त आमा। सो आजको घाम भन्नुपर्दाखेरि चाहिँ डरलाग्दो घाम लागेको छ। सो घामले चाहिँ आज चाहिँ सेकाएरै मार्ने रहेछ, तर भए पनि के गर्नु, आफ्नो यात्रालाई निरन्तर दिनै पर्ने हुन्छ। लु साथीहरू, म चाहिँ चम्पासरी आइपुगेँ। सो अब यहाँबाट चाहिँ सिक्किमको गाडी हेर्नुपर्ने हुन्छ। सो सिक्किमको गाडी चाहिँ अब यतापट्टि पाउँछ है, अब छ कि छैन। आज चाहिँ घामले गर्दाखेरि पुरा ढिलो ढिलो निक्लिए भयो हो। सो हेरौँ अब गाडी के छ कसो छ। यहाँ चाहिँ यति साह्रो गनाउँछ होइन, यही चाहिँ पिर लाग्छ नि त यहाँ बस्नु चाहिँ। म चाहिँ पुरा गनाउँछ हौ, कस्तो छ अन्त छ्या। ओ गाडी त रेडी रहेछ, सोध्नुपर्छ। भरेको दा? भरेछ नि। अच्छा भरे कि?
उयसमा बस्नु नि त, उयसको डर लाग्छ।
भरिहालेछ नि है,
हजुर, दुईजना हुन्छ तपाईँहरू, ऊ पनि छ, तपाईँ पनि छ।
भरेर त जाने होला।
त्यस्तो होइन, 7-8 जना भइहाल्छ। त्यो हाम्रो गाडी कहाँ बेसी गाडी
कति भएछ नि, छिटो जानु थियो नि त कि। अन्त भरेछ है दा, एकजना अट्छ है कहाँ फ्रन्टमा सेकेन्डमा? ए हुन्छ, धन्न पाइहाल्यो।
किन पानी खानु? पानी पिएर नि। बस बस।
यता त्यो गाडी पाइहालेको छ।
बस्नुहोस् न।
ए हो ल।
1 hour later.
Okay, हामी चाहिँ लाभाको छेउमा टक्कैसँगले यहाँनिर ब्रेक भएको छ हाम्रो चाहिँ। सो अब यहाँनिर खाजासाजा खाने हो। सो पहिला पनि यहीँ रोकेको थियो। सो यहाँ चाहिँ अब खाजाहरू खाएर निक्लिनु पर्छ साथीभाइहरू। ए कता हौ बाटो चाहिँ। अब टक्कैसँगले राइस खाएर निस्किनुपर्छ साथीहरू। सो साथीहरू, खानाहरू पनि खाइसकिसकेको छौँ हो। अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। सो यहाँ चाहिँ घरि पानी आउँछ, घरि घाम लाग्छ, केही बुझ्न सकिनँ यहाँको वेदर चाहिँ। सो हाम्रो बोलबम जाने ब्रदरहरू पनि रहेछ, हाम्रै गाडीमा छ हो। यहाँ चाहिँ हाम्रो गाडी म चढेको। सो यहाँबाट चाहिँ टक्कै पारेर जानुपर्ने हुन्छ है साथीहरू।
यहाँ चाहिँ चर्च रहेछ मजाको। सो यस्तो जानुपर्छ उकालो। यहाँ हाम्रो ब्रदर चाहिँ बोलबम पुगेर आउनु भएको रहेछ एक हप्ता टक्कै।
सन्डेको दिन, सन्डे नै सिधो, सन्डे नै।
के हुन्छ खास चाहिँ त्यो प्रोग्राममा चाहिँ तपाईँहरू यहाँनिर गएर चाहिँ?
अनि पूजा गर्नु गएको हामीले।
पूजा चाहिँ हुन्छ है?
शङ्करजीको पूजा हुन्छ नि।
अहिले अन्त साउन छ है अहिले?
साउनले गर्दा अब यो सोमबार लास्ट, सोमबारदेखि सक्छ तपाईँको साउन।
लास्ट है। ए, झारखण्डमा चाहिँ शिवको ठुलो छ है?
ठुलो शिव।
ओके, अन्त अरू जग्गा पनि जान्छ नि मान्छेहरू होइन?
जान्छ नि त्यति साह्रो, अब सबभन्दा बेसी त्यहीँ बेसी जान्छ। अहिले त भिड कम्ती भयो हो।
ए, एक हप्ता चाहिँ तपाईँहरू ती मन्दिरमै बस्नुपर्छ।
लास्ट लास्टले गर्दा एक हप्ता मन्दिरमा।
ए अच्छा अच्छा।
तपाईँको एक हप्ता लाग्छ।
हिँडेर चाहिँ मतलब
105 किलोमिटर हिँडेर जानु।
कुन जग्गादेखि चाहिँ 105 किलोमिटर?
सुल्तानगञ्जदेखि।
सुल्तानगञ्जदेखि चाहिँ
जल उठाएर चाहिँ 105 किलोमिटर।
त्यो जल चाहिँ लिएर उता उयो गर्नु, विसर्जन के चढाउनु है।
विसर्जन चढाउनु।
ओके, 105 हिँडेरै जानुभयो तपाईँहरू?
हिँडेरै।
खाली खुट्टै हिँड्छ है?
खाली खुट्टा।
कति दिनमा चाहिँ पुग्ने भयो त्यो जग्गा?
4 दिनमा पुग्यो।
हिँडेर चाहिँ 4 दिनमा। 100 कति हिँड्नुभयो?
105।
105 चाहिँ 4 दिनमा कम्प्लिट गर्नु है। त्यस्तो खतरा हुँदो रहेछ त है हिँडाइ त।
एक घन्टामा चाहिँ तपाईँको 7 किलो 8 किलोमिटर पुगाइन्छ भन्दा।
7-8 किलोमिटर चाहिँ एक घन्टामा। ल है साथीहरू, उहाँ चाहिँ एकदमै शिवको भक्त हुनुहुन्छ हो। कतिजना जानुभएको तपाईँहरू?
हामी 4जना।
4जना। ओके,
3 hours later.
Finally Singtam आइपुग्यो। आज मात्रै हो दिउँसो सिङताम देखेको चाहिँ हो। सो आज चाहिँ दिउँसै आइपुगेको छु। सो अब चाहिँ फेरि बर्मेक जाने ट्याक्सी गाडी हेर्नुपर्ने हुन्छ। यहाँबाट जाँदैछु सिधै। साथीहरू, म चाहिँ आइपुगेको छु बर्मेकमा बल्ल बल्ल। सो मैले चाहिँ अस्ति स्कुटी यहाँनिर मेरो ड्युटीमै राखेको छु र स्कुटी लिएर म जानुपर्ने हुन्छ त्यहाँदेखि। त्यसको लागि चाहिँ म जाँदैछु यहाँनिर। अब स्कुटी लिएर सडक्कै पाराले जानुपर्छ एक्लै आजदेखि चाहिँ हो। आजदेखि चाहिँ अल्छी सुरु भयो है साथीहरू, अल्छी पनि ड्युटी पनि।
A few moments later.
साथीहरू, बल्ल बल्ल आइपुग्यो आफ्नो जग्गामा। सो बत्ती गएर चाहिँ यस्तो अँध्यारो थियो, अहिले बत्ती आएर चाहिँ भिडियो पनि गर्न थालेको। साथीहरू, आजको यात्रा चाहिँ त्यस्तै भयो। सो मैले चाहिँ सामानहरू राखिसकेर चाहिँ अब खाना बनाउनु थालेको साथीहरू। खाएन भने त बाँचिँदैन हो, सो खानु त पर्यो। सो मैले चाहिँ यहाँनिर कुकरमा खाना बसाइसकेको छु। अब सब्जी बसाउनु पर्ने छ, अनि त्यसको बादमा भेटौँ त साथीहरू।
A few moments later.
Okay साथीहरू, एक्लै छ, खानासाना खाइयो मजाले होइन। सो अब चाहिँ सुत्नुपर्छ। त्यसको अगाडि चाहिँ अब त्यतिकै गिटार बजाउँदै बसेको। सो गिटार पनि अब त्यस्तो आउँदैन खास चाहिँ, अब कलाकार त होइन।
म मग्न रहन चाहन्छु मेरो प्रियतम ख्रीष्ट येशूमा। म मग्न रहन चाहन्छु मेरो प्रियतम ख्रीष्ट येशूमा। म मग्न सुनसान,
कस्तो छ?
चुपचाप सुनसान छालहरूमा, मौनताहरूमा, खिन्नता र सुस्ततामा, मलिनताहरूमा, मेरो ख्रीष्ट प्रभुको ज्ञानलाई सम्झिरहन्छु म, उहाँकै चालहरूमा, उहाँकै यादहरूमा। म मग्न रहन चाहन्छु।
हुन्छ, एकछिन गानाहरू पनि गाइहाल्यो। अनि तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। सो आजको ब्लगलाई चाहिँ यतिमै राख्नेछु र फेरि पनि अर्को ब्लग लिएर फेरि तपाईँहरूको साथमा त आउने नै छु है। र त्योभन्दा अगाडि है तपाईँहरू कोही नयाँ भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्नु नभुल्नुहोला। पुरानै हुनुहुन्छ भने अझै लाइक कमेन्ट गरेर मेरो जोस हौसला बढाइदिनु होला है, मलाई सपोर्ट गरिदिनु होला भन्दै आजको ब्लगलाई चाहिँ यहीँ राख्न चाहन्छु। हेर्दै गर्नुहोला, stay tune and keep watching. Bye bye, good night.